हामीसँग आइजिजिएफका विशेष भरतजी हुनुहुन्छ र आजको विषयमा तपाईँले प्रेस मिट डाक्नु भएको छ, यसको बारेमा अलिकति जानकारी गराउनुहोस्।
सम्पूर्णमा नमस्कार। विशेष गरेर अहिले विधानसभा चुनाव सकियो अनि दार्जिलिङ, खरसाङ, कालिम्पोङ तिनैवटा सिटमा बीजेपी प्रार्थीहरूले विजय हासिल गरिसके अनि सरकार पनि गठन भइसकिसक्यो। अनि अहिले घरि चाहिँ के भइरहेको छ भन्दाखेरि पहाडमा अब हामीले आशा गरेको थियौँ कि अब चाहिँ दार्जिलिङ पहाडको गोर्खाहरूको वर्षौँदेखि चलिआएको जुन एउटा माग छ, जुन हाम्रो एउटा आइडेन्टिटी क्राइसिसको कुराहरू छ, यो कुराहरूमा, यो मुद्दाहरूमा अब बात हुन्छ, कुरा हुन्छ भनेर सोचेको थियौँ। तर अब यहाँनिर के देख्दैछौँ भन्दाखेरि सबै पार्टीहरू जित्ने होस् चाहे हार्ने होस्, सबै आफ्नो आफ्नो पार्टी बलियो बनाउने, सङ्गठन विस्तार गर्नुपट्टि नै व्यस्त देखियो। अनि यसै क्रममा अहिले फिलहाल के भइरहेको छ भनेदेखि कतिपय राजनीतिक दलहरूबाट अहिले बङ्गालमा सत्ता हासिल गर्न सफल भएको पार्टी बीजेपीतिर अलिकति ढल्किएको अनि बीजेपी पार्टीले पनि हामी भ्रष्टाचारीहरूको विरुद्ध कारवाही गर्छौँ भनेर भन्नुभएको थियो। तर अहिले हामीले देख्दाखेरि चाहिँ फेरि त्यहाँबाट भ्रष्टाचारीहरू चाहिँ सिफ्ट हुँदै बीजेपीतिरै सरेको हामीले देख्न पाइरहेको छौँ। अनि यस कुराहरूमा चाहिँ हामीलाई एउटा कुरो चाहिँ के भन्नु छ भन्दाखेरि हामी भन्न चाहन्छौँ तपाईँहरूलाई कि जुन भ्रष्टाचारीहरूले चौकीमा बसेर, सत्तामा बसेर, तृणमूल सरकार अनि प्रजातान्त्रिक मोर्चाको छत्र छायामा बसेर दिनदहाडे ग्राम पञ्चायततिर, गाउँ गाउँमा, सहर सहरमा दिनदहाडे लुटमार मचाएको थियो, आज फेरि त्यही व्यक्तिहरूलाई तपाईँहरूले लिएर तपाईँहरूसँग राख्दा के अब फेरि अर्को लुटमार मचिँदैन भन्ने एउटा प्रश्न चिन्ह यहाँनिर खडा भएको छ। अनि जनतालाई म भन्न चाहन्छु, तपाईँहरू पनि अब सचेत बन्नुहोस्। तपाईँहरूले दिएको भोट कतै खेरो त गएन, अब 5 वर्षको निम्ति दिएको भोट हो। यो भोट भनेको एक सेकेन्डमा हुने कुरो, तर 5 वर्षको निम्ति हो। अनि त्यो 5 वर्ष चाहिँ हाम्रो भाइ बहिनीको भविष्य निर्माण गर्नुको निम्ति एउटा सही नेतृत्वलाई सरकारमा पुऱ्याएर काम गरोस् भन्ने सोच लिएर दिएको भोट हो। अनि अहिले हामीलाई चाहिँ भान हुँदैछ कि कता कता कतै यो भोट खेरो पो गयो कि भन्ने। अनि हामी आइजिजिएफ अहिले पनि हामी अपोजिसन हो, भविष्यमा पनि हामी हो अपोजिसन भएर बस्छौँ होइन। तर अपोजिसनलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि अब आइजिजिएफ जस्तै दार्जिलिङमा अरू पनि अपोजिसन पार्टीहरू छन् त, तर उहाँहरू पनि किन चुप छ भन्ने। आज हामीलाई एउटा कुरो एक हिसाबले हामी हार्दाखेरि अवश्य पनि मान्छे दुखी हुन्छ। हामी कतै न कतै हाम्रो हारको सामना गर्नुपर्दा अलिकति भए पनि हामीलाई दुःख त लाग्यो, तर कतै न कतै फेरि हामी केमा खुसी थियौँ भन्दाखेरि चाहिँ अब एउटा जुन हाम्रो अलग राज्य गोर्खाल्यान्डको निम्ति जुन बाधा थियो त्यो बाधा चाहिँ हटिएको महसुस गरेर फेरि हामी खुसी पनि भएको थियौँ कि आजभन्दा अगाडि जति पनि एमपी एमएलए जति पनि हामीले दियौँ गोर्खाल्यान्डकै नाममा दिएको हो। अनि त्यसतर्फ सरकारले के भन्ने गर्थ्यो भन्दाखेरि राज्यमा टिएमसी सरकार भएकोले गर्दाखेरि हामीले केन्द्रले भने जस्तो सोचेको जस्तो काम गर्नु सकेको छैनौँ भनेर भन्नुहुन्थ्यो भनेदेखि अब त राज्यमा पनि सरकार कसको भन्दाखेरि बीजेपीको सरकार आयो। अनि दार्जिलिङमा पनि तिनैवटा हाम्रो जिटिए क्षेत्रको तिनैवटा सिटमा विजय प्राप्त गरे। अनि तराईको पनि दुईवटा सिट, 5वटा गोर्खा हाम्रो एमएलएहरू पनि तयार भयो। अनि हामीले आशा गरेको थियौँ कि अवश्य पनि गोर्खाहरूले न्याय पाउँछ भनेर। अझै पनि आशावादी चाहिँ छौँ। किन भन्दाखेरि यो सरकारले चाहिँ काहीँ न काहीँ डबल इन्जिन सरकारले चाहिँ हामीलाई वचन दिएको हो नि त कि हामी तपाईँहरूको निम्ति काम गर्छौँ, तपाईँहरूको आइडेन्टिटीको लागि हामीले काम गरेको हुन्छौँ भनेर उहाँहरूले वचन दिनुभएको थियो। त्यसलाई अझै पनि आशावादी छौँ। तर हामी यहाँनिर चाहिँ के एउटा डर पैदा हुँदैछ हामीलाई भन्दाखेरि चाहिँ अब यो सरकार त गठन भयो, नमागी त सरकारले दिँदैन होला, माग्नेहरू पनि तयार हुनुपर्ने हो। अपोजिसन चुपो लागेर छ, अनि जो सरकारमा पुग्यो उहाँहरूले हामी तयार छैनौँ भन्दैछ। यहाँनिर एक प्रकारको डर। अनि अर्कोपट्टि पार्टी विस्तारमा हेर्दाखेरि चाहिँ हामी हेर्नुहोस्, पार्टी छोड्नु अनि अर्को पार्टी जोइन गर्नु उहाँहरूको नितान्त व्यक्तिगत कुराहरू हो, हामीलाई त्यसमा भन्नु केही पनि छैन। तर हिजो अस्ति हामीले देख्यौँ कि 4 अक्टोबरको दिन, अरू त छोडिदिनुहोस्, हेर्नुहोस् है, भ्रष्टाचारै भ्रष्टाचार छ, सबैलाई थाहा छ, तर उदाङको भर्खरै भएको एकदम सबैलाई थाहा भएको 4 अक्टोबरको दिन जुन पहिरो गयो, भीषण बाढ आयो होइन, पहिरो आएर दुनियाँ बर्बाद हुँदाखेरि एउटा कुरो चाहिँ के भएको थियो भन्दा ग्राम पञ्चायत प्रधानहरूले ठाउँ ठाउँमा, गाउँ गाउँमा, वार्ड वार्डमा मिलेर चाहिँ पैसा एकजना एउटा ढुङ्गा पनि नझर्ने, आँगनमा ढुङ्गा पनि नझर्नेहरूकोमा चाहिँ पैसा 60-60 हजार रुपियाँ पस्यो। अनि 10-10 हजार रुपियाँ पञ्चायत मेम्बरहरूले मागेको त प्रमाण पनि छ। अनि ती प्रमाणित उहाँहरू त आरोपी मात्रै होइन, प्रमाण हुँदैछ कि उहाँहरूले चाहिँ 10,000 लिएर चाहिँ काम गर्दैछ भनेर। अनि आज फेरि त्यही भ्रष्टाचारीहरूलाई चाहिँ बीजेपीमा भित्राउँदैछ। अनि भित्राउँदै गएपछि चाहिँ अब के बीजेपीमा पसिसकेपछि त्यो प्रधानहरूले दुधले नुहाएको जस्तो होला, गङ्गा स्नान गरेर आएको जस्तो हुन्छ कि अब बीजेपीसँग मिलेर फेरि अझै बेसी घोटाला गर्ने त? हामीले चाहिँ आशा गरेको थियौँ यो डबल इन्जिनको सरकार आइसकेपछि त्यो मुद्दा अलिकति लु टाइम लाग्ला नि त, 6-7 महिना समय लाग्न सक्छ, तर यो भ्रष्टाचार विरुद्ध जुन एउटा हाम्रो मुहिम थियो त्यो मुहिममा चाहिँ कता न कता हामीले आशा गरेको थियौँ। अनि अहिले पनि हामी भन्न चाहन्छौँ, किन भन्दाखेरि 4 अक्टोबरको जुन पहिरो पीडितहरूको न्यु गरेर चाहिँ यहाँनिर लुटमार मचाउने काम भयो, यसको विरुद्धमा त हामी आइजेजिएफ अनि बीजेपी पनि हो नि त। त्यति बेला चाहिँ हामी गएर चाहिँ ब्लक ब्लकमा गएर डेपुटेसन दिनेहरू त केही भ्रष्टाचार भयो यहाँनिर एउटा ढुङ्गा पनि नझर्नेहरूले चाहिँ उनीहरूको नाममा चाहिँ प्रधान अनि मेम्बरहरूले पैसा हालेर खायो भनेर चाहिँ हामीले विरोध गरेको हो। आइजेजिएफ मात्र होइन, बीजेपी पनि हो नि त। अनि आज म तपाईँको एउटा उदाहरण म भन्न चाहन्छु, जस्तै के हो भन्दाखेरि कैजली ग्राम पञ्चायत धाँधली भएको हो यो विषयमा। अनि त्यो धाँधली हुँदाखेरि हिजो अस्तिको दिन मैले के देखेँ, कैजले ग्राम पञ्चायतकै प्रधानलाई चाहिँ फेरि खदा लगाएर बीजेपीमा स्वागत गरियो। अनि उहाँको बयान पनि हामीले सुन्यौँ कि उहाँले के भन्नुहुँदै थियो भन्दाखेरि उता बस्दा जनताको काम गर्नु पाएनौँ हामीले, होइन, भेदभाव थियो। अरे कलम तपाईँको हातमा थियो, पावर तपाईँको हातमा थियो, चौकी तपाईँको हातमा थियो, कसरी काम गर्नु भएन? त्यो गाउँ गाउँमा जसको घरमा एउटा ढुङ्गा पनि झरेको थिएन उसको फोटो कहाँबाट ल्याउनु भयो? के सभासदले पठाएको हो उसको पहिरोको फोटो? के उसको इन्कम सर्टिफिकेट सभासदले बनाएको हो? उसको इन्कम सर्टिफिकेटमा त प्रधानको साइन छ होइन त? अनि तपाईँले कसरी काम गर्नु भएन? आज हामी के भन्न चाहन्छौँ भनेदेखि हेर्नुहोस्, यहाँनिर भ्रष्टाचार विरुद्ध हामी सबै एक हुनुपर्छ भन्ने छ। हेर्नु, म चाहिँ कहीँ आइजेजिएफले मात्रै काम गर्छ भनेको होइन, हामी सबै मिलेर काम गर्नुपर्ने हो। यति बेला चाहिँ भ्रष्टाचारीहरूलाई चाहिँ हामीले जेलभित्र हाल्ने प्रबन्ध मिलाउनु पर्ने हो, तर सरकारमा गइसकेपछि किन भाका फेरिँदैछ भन्ने। आज भ्रष्टाचारीहरू त्यहाँ पुग्दाखेरि चाहिँ के शुद्ध हुन्छ त अब उनीहरू? हामीलाई एउटा चिन्ता मनमा हामीलाई चिन्ता हुन थालेको छ कि आहा हुँदैन रहेछ, अब अस्ति जुन चुनाव अगाडि बोलेको थियो त्यो कुनै पनि सत्य होइन रहेछ भन्ने भान भइरहेको छ।
पहाडमा विशेष धेरै समयदेखि यहाँको पहाडले बीजेपीलाई उनीहरूको हाम्रो सबैभन्दा यहाँको क्षेत्रीयलाई हेरेर भोट दिएको हो, विशेष चाहिँ गोर्खाल्यान्डलाई हेरेर चिनारीको निम्ति भोट दिएको र केही दिन अगाडि मात्र यहाँ भारतीय जनता पार्टीका जिल्ला अध्यक्ष सञ्जीव ज्यूको तर्फबाट अहिले नै पहाड गोर्खाल्यान्डको निम्ति तयार नभएको उहाँको बयान आएको छ र यसमा धेरै छ। तपाईँले यसलाई कसरी हेरिराख्नु भएको छ?
यसमा म के भन्न चाहन्छु भनेदेखि गोर्खाल्यान्डको निम्ति पहाड तयार छ छैन होइन, हामी 86देखि तयार थियौँ र नै आन्दोलन गरेको नि, 86देखि नै हामी तयार थियौँ अनि हामीले आन्दोलन गरेको हो। हाम्रो पुर्खाहरूले पनि आन्दोलन गर्यो, हाम्रो यो हाम्रो एजकोहरूले पनि आन्दोलन गरे, कति जेलबन्दी भए, कतिको घर कुर्की भयो, कति विधवा भयो, कतिको छोरा मार्यो, कोख उजाडियो। अनि त्यो चाहिँ के हामी तयार नभएर हो त? एउटा प्रश्न छ। अनि हामी उहाँलाई भन्न चाहन्छौँ कि जति सक्दो मलाई लाग्छ यो उहाँको बयान चाहिँ राजनीतिले ओतप्रोत छ। मलाई जहाँसम्म लाग्छ कि दार्जिलिङ पहाड गोर्खाल्यान्डको निम्ति तयार होइन, यहाँ चाहिँ दिनेहरू चाहिँ खासै तयार थिएन रहेछ। अनि 2009देखि जुन गोर्खाल्यान्डको नाममा भोट मागियो त्यो सबै ढाँटेको रहेछ भन्ने चाहिँ प्रश्न हुँदैछ उहाँको बयानले। आज हेर्नुहोस् है, हामीलाई दुःख चाहिँ कहाँ लागेको, हामी किन विरोध गर्दैछौँ भन्दाखेरि नि तराईमा बस्ने होइन अन्य समुदायकोहरूले कहिले पनि गोर्खाल्यान्डको सपोर्ट गर्दैन। हेर्नुहोस्, हामीले पहिला पनि भन्थ्यौँ टिएमसी सरकारले विरोध गर्छ भनेदेखि भोलिको दिनमा यहाँ आएर बीजेपी सरकार नै गठन हुन्छ भने पनि गोर्खाल्यान्डको पक्षमा बिल चाहिँ ल्याउँदैन, गोर्खाल्यान्ड चाहिँ दिँदैन है, हाम्रो पक्षमा बोल्दैन है भन्थ्यौँ। तर यहाँ चाहिँ दुःख चाहिँ केमा लाग्यो भन्दा चाहिँ अहिले हाम्रो भर्खरै सरकार गठन गरेर जो चिफ मिनिस्टर हुनुभयो उहाँले यदि पहाड अहिले तयार छैन भनेको भए पनि हामीलाई भन्नु केही पनि थिएन, होइन। अनि अरूको नाम नलिउँ, होइन, अरू तलको जो चाहिँ तल बसेर अन्य समुदायकोहरू छ नि, उहाँहरूले अहिले हामी गोर्खाल्यान्ड दिनु सक्दैनौँ भन्दा पनि हामीलाई त्यस्तो असर पर्थेन। तर हाम्रै मान्छेले पो यहाँ त हामी तयार छैनौँ भन्नु त के हो यो अचम्मको कुरो। यो चाहिँ
यो बयानले भनेपछि कतै न कतै यहाँको जुन प्रकारको जिटिए चलिराखेको छ, यो जेटिएलाई कतै फेरि पनि बढाएर बीजेपीले पनि त्यही घुमिँदैन भन्ने पनि अहिले प्रश्न, फेरि पनि यही व्यवस्थालाई दिँदैन भन्ने प्रश्न छ। तपाईँलाई यसो कसरी हेरिरहेको?
यसमा हामीले हेर्नुहोस् है, शङ्का गर्ने जग्गा प्रशस्तै छ। यो उहाँको बयानले चाहिँ झन् बेसी शङ्का गर्ने बाटोहरू खुलियो, होइन। किन भन्दाखेरि अब हामी कसरी तयार छैनौँ, होइन, कसरी तयार छैनौँ भन्ने कुरा हेर्नुहोस् है। किन तयार छैनौँ? हामीसँग के त स्टेट चलाउन सक्ने व्यक्तित्वहरू छैन। हिजो एकजना कता मैले सुनेको थिएँ, चिफ मिनिस्टरको रूपमा कसलाई हेर्नु, चुनाव गर्नुहोस् न, चुनाव भएपछि जनताले चुनेको व्यक्तिलाई चिफ मिनिस्टर बनाउँछौँ नि हामी। सिक्किम हेर्नुहोस् त, आज अचम्म खाले हामी गोर्खाहरूको गोर्खा भएर गोर्खा विरोधी बयान दिँदाखेरि चाहिँ हामीलाई दुःख लागेको हेर्नुहोस्। के भन्दाखेरि सिक्किमलाई आज जुन जग्गामा सिक्किम छ त्यहाँ पुर्याउने दार्जिलिङमा चाहिँ सिएम हुनु सक्ने मान्छे छैन, व्यक्ति छैन भन्नु चाहिँ अचम्म। सिक्किमलाई राजनीति सिकाउने, सिक्किमलाई यहाँबाट शिक्षा दिने, राजनीतिक ज्ञान दिनेहरू, राजनीतिक गुरुहरू धरि यहाँनिर थियो भनेदेखि आज आएर दार्जिलिङमा गोर्खाल्यान्ड भयो भने सिएम हुनु सक्ने क्षमता भएको मान्छे छैन भन्नु चाहिँ बडो दुःख लाग्दो। यो उसमा चाहिँ म के भन्नु चाहन्छु भन्दाखेरि नि, एउटा समुदाय, म नाम लिँदिनँ, धेरै वर्ष अगाडि नै सरकारले ट्राइबल दिँदाखेरि चाहिँ हामी मागी खाने जात होइन भनेर ट्राइबललाई ठुक्राएको, हामीलाई चाहिएन ट्राइबल, हामी मागी खाने जात होइन भनेको थियो। अनि 22 वर्षसम्म पछि गएर चाहिँ नेक्स्ट जेनेरेसनले चाहिँ फेरि हामीलाई ट्राइबल स्ट्याटस देऊ भनेर चाहिँ माग्नु परेको थियो। अनि अहिले ट्राइबल छ हेर्नुहोस्। अनि आज दुई डबल इन्जिनको सरकार हुँदाखेरि त यहाँ पक्ष विपक्षको कुरा होइन, सबै गोर्खाहरू एक भएर चाहिँ अब चाहिँ हाम्रो माग पुरा गर भन्नुपर्ने, ढुङ्गा हान भनेको छैन नि हामीले। अस्ति इन्टरलोकेटर आउँदाखेरि त सबैले गोर्खाले नै लेखेर दियो होला नि त, होइन? अनि व्यवस्था त भनेको थिएन होला। अनि अब सरकार गठन हुँदा चाहिँ किन व्यवस्थाको कुरा हुँदैछ यहाँनिर? व्यवस्थाको कुरै छैन यहाँनिर। हामीले व्यवस्था भन्ने कुरै होइन नि। उनीहरूले पो दिनु सक्ला त, हामी यो दिन्छौँ भन्ला त। हामी त यहाँ त सुरु गर्दाखेरि हामी नै पो पहिला व्यवस्थाको कुरा गर्नु। अन्त लाज लाग्नु थाल्यो कि हाम्रो नेताहरू देखेर त हो, नेतै हो के त, नेतै हो के त भन्ने हामीलाई एउटा शङ्का लाग्न थाल्यो। अनि त्यसैले हामी भन्छौँ अहिले पनि अब हामी चाहिँ के आह्वान गर्छौँ भनेदेखि हेर्नुहोस्, चुनाव सकियो, हारजित भयो, चुनावमा प्रतिस्पर्धा गर्नुपर्छ अनि एकाअर्काको विरुद्धमा एकाअर्काले जित हासिल गर्नुको निम्ति काम गर्नै पर्छ। अब चुनाव सकियो, जित्नुभयो होइन, सबै सिटहरू बीजेपीले जिते। अब बीजेपी, म बीजेपीएम पनि भन्छु, भोलि पर्सि उहाँहरूको हरिसाब होला, कहाँ त कता घोटाला गरेको छ कि त्यसको हुन्छ हरिसाब। तर मुद्दाको कुरा गर्दाखेरि चाहिँ बीजेपी, बीजेपीएम, गोजामोमो, आइजिजिएफ, सिपिआरएम आउनुहोस् न सबै एक ठाउँमा। अब चाहिँ एकै ठाउँ आएर सरसल्लाह गरेर तपाईँहरू सबै पार्टीको नेतृत्वहरू एउटा टेबलमा आएर चाहिँ सरकारलाई एउटा बुझाउनुहोस् न त, हामीलाई चाहिएको चाहिँ गोर्खाल्यान्ड हो। अनि विगतमा त हाम्रो अडचन थियो टिएमसी सरकार, आज त्यो पनि रहेन, अब हामीलाई अलग राज्य दिनुहोस् भनेर चाहिँ माग्नुहोस् न। के एउटा टेबलमा बस्नु हुँदैन र विपक्ष पार्टीहरू? बस्नुहोस् तपाईँहरू। हामी चाहिँ यो आह्वान गर्छौँ, किनभने हामीले जनताले चाहिँ भोट दिएको चाहिँ अलग राज्यको निम्ति हो, गोर्खाल्यान्डको निम्ति हो, हामीले अरू केहीको लागि पनि होइन। भ्रष्टाचारीहरूको हरिसाब हुन्छ, भ्रष्टाचारीको हरिसाब हुन्छ, त्यो कानुनी हिसाबले हुन्छ। तर हामी चाहिँ के भन्छौँ भनेदेखि सम्पूर्ण राजनीतिक दलहरू, पहाडको सानो ठुलो सङ्घ संस्थाहरू, सामाजिक सङ्घ संस्थाहरू पनि जस जसले गोर्खाल्यान्डको निम्ति बोलिरहेको छ, काम गरिरहेको छ, उनीहरूलाई पनि सबैलाई निम्त्याएर सामूहिक नेतृत्वमा लु त एकपल्ट काम गरौँ त।
हुँदैन। किन सम्भव छैन हौ? बीजेपी पनि पार्टी छोड्नुहोस्, पार्टी पछिको कुरा हो, तर किन भन्दाखेरि बीजेपीमा हुनेहरू पनि गोर्खाई त हो, हामी पनि गोर्खाई हो, गोजामुमो हुने पनि गोर्खा, चाहिएको गोर्खाल्यान्ड। अनि आज चाहिँ किन गोर्खाल्यान्डको कुरा आउँदा चाहिँ हामी अलग अलग कुरा गर्छौँ? अझ जिएनएलएफलाई पनि हामी भन्छौँ सिक्स सेड्युल राम्रो कि अलग्गै राज्य राम्रो? यदि सिक्स सेड्युलभन्दा अलग्गै राज्य हुनु सही हो भन्नुहुन्छ भने तपाईँहरू पनि आउनु, गोर्खाल्यान्ड नै भनौँ न, होइन? त्यहाँबाट सरकारले के भन्छ त्यो सुन्नु पऱ्यो नि त। यहाँ त सरकारले त हामी यो दिन्छु भनेकै छैन, पहिल्यै हाम्रोहरूले हामी तयार छौँ न भनेर चाहिँ मैदानमा नउत्रिकन हार खाएको जस्तो भयो नि। कमसेकम मैदानमा उत्रिनुहोस्, मैदानमा उत्रेर होस् न दर्जनै गोल खायो भने पनि खाओस् न, तर मैदानमा चाहिँ तर मैदान नउत्रिकन खुट्टा कामेर थरर भएर चाहिँ तपाईँहरू पहिला हार मान्नुभयो भनेदेखि चाहिँ कसरी हुन्छ? जनताको इच्छा र आकाङ्क्षा कसरी पुरा हुन्छ? दुःख लाग्दो कुरो हेर्नु।
आइजिजिएफको विशेष अब स्टेटमा जुन प्रकार राज्यमा बीजेपी आएपछि के उहाँसँग मिलेर काम गर्ने विचार रहेको छ छैन? किनकि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको त धेरै यस्तो बयानहरू आइरहेको छ मिल्ने सम्भावना भनेर, हजुरको तर्फबाट के छ?
अब यस्तो हुन्छ हेर्नुहोस् है, अब सरकार आयो, सरकारसँग मिल्ने भनेको चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ कस्तो खाले मिल्छ भन्नुहोस् त। सरकारसँग मिल्यो भनेपछि चाहिँ सरकारमा कुन पार्टी छ त्यसको शहीद दिवसमा पनि जानुपर्ने होइन, अनि त्यहाँ गएर चाहिँ राजनीतिक भाषण दिनुपर्ने। डिप्लोमेटिक रिलेसन राख्नु भनेको चाहिँ अलग कुरो हो नि त होइन। सरकारलाई हामी माग्नु त जानु पऱ्यो नि त होइन। भोलिको दिनमा हाम्रो अलग राज्य बनिन्छ भने केन्द्रबाट त माग्नु पऱ्यो होला होइन। अनि अलग राज्य गठन हुने बित्तिकै हामी चाहिँ केन्द्रलाई त हामी हेर्दै हेर्दैनौँ, हामी त देशै छुटेको जस्तो गऱ्यौँ भने त भएन नि त। एउटा सम्बन्ध राख्नुपर्छ, अलग कुरा हो। मिल्नु भनेको चाहिँ गएर फेरि अब आइजेजिएफले पनि गेरुवा वस्त्र लगाएर कमलको फुलको मुनिपट्टि बसेर राजनीतिक भाषण दिनु त मिलेन नि, त्यो त मिल्दैन हेर्नुहोस्। अनि सिएमलाई भेटेर पिएमलाई भेटेर भोलिको दिनमा राज्य गठन भयो भने हामीलाई यति फन्ड चाहियो, यहाँ यो चाहियो, यहाँ त्यो चाहियो, हामीलाई यो असुविधा छ, तपाईँको सहयोग चाहियो, त त्यो त भन्नु पऱ्यो होला नि त। अब यहाँ चाहिँ तर के भइरहेको छ भन्दाखेरि चाहिँ अहिलेसम्म चाहिँ कस्तो भएको छ भन्दाखेरि राज्यसँग मिलेपछि केन्द्रलाई चाहिँ फर्केर पनि नहेर्ने, त्यो हुँदाखेरि केन्द्रबाट चारना पनि आउँदैन हेर्नुहोस् होइन। फेरि केन्द्रसँग जो मिल्यो, केन्द्रसँग मिलिसकेपछि उसले राज्यपट्टि फर्केर पनि नहेर्ने, राज्य त एकदम दुश्मन सम्झिहाल्ने। राजनीतिमा त्यस्तो हुन्छ र? मलाई त त्यस्तो लाग्दैन जसम्म। अब हाम्रोहरू चाहिँ के गर्छ भनेदेखि सरकारसँग मिलेको भन्छ, पार्टीको मिटिङ पो एटेन्ड गर्छ, पार्टीको मिटिङ त एटेन्ड गर्दैन, हामी गर्दैनौँ, आइज भएन नि त होइन। सरकारको प्रोग्राममा, सरकारी कार्यक्रममा जानु पो मिल्छ त होइन र। तर हाम्रो चाहिँ त्यस्तो भएको छैन। अनि हामी त्यो भन्न चाहन्छौँ, भोलिको दिनमा यदि हामी यहाँनिर कुनै व्यवस्था नै हुन्छ भने पनि, अब मैले देख्दा त सिधासिधी हुन्छ भने होइन, हुने रहेछ, सायद जिटिएलाई अलिकति अपग्रेड गर्छ होला होइन, तर हामी खुसी हुँदैनौँ, हामी हुँदैनौँ त्यसमा चाहिँ। यहाँनिर चाहिँ पहिला पनि के भयो भन्दाखेरि डिजिएचसी हटाओ भन्यो, जिटिए गठन भयो। जिटिए गठन भएपछि के चाहिँ भयो भन्नुहोस् त? यहाँनिर भयो चाहिँ के भएको, जुन आन्दोलनमा ध्वंस गरे नि त्यो पनि अहिलेसम्म पुर्तल भएको छैन। अनि अर्को एउटा कुरो चाहिँ मलाई सबै सम्झिएँ, के हो भन्दाखेरि चाहिँ हिजो भारतीय जनता पार्टीको दार्जिलिङ जिल्ला प्रवक्ताको एउटा मैले कुरा ठ्याक्कै सम्झेँ अहिले, उहाँले के भन्नुभएको थियो भन्दाखेरि बीजेपीएमको जो नेतृत्वहरू छ उहाँहरूले चाहिँ व्यावहारिक राजनीति गर्दैछ भन्ने कुरा भनेपछि चाहिँ त्यसको भनाइ चाहिँ के हो भन्नुहोस् त, त्यसको के बुझ्नु हामीले अर्थ चाहिँ भनेपछि चाहिँ के कता न कता बीजेपीएम सही हो भन्नु खोजेको हो। बीजेपीएमले जुन विकासको कुरा गर्दैछ मुद्दा छोडेर सही हो भन्नु खोजेको हो भन्ने हामीलाई लाग्दैछ। व्यावहारिक राजनीति चाहिँ बीजेपीएमले गर्दैछ भनेर पनि भनेको छ हेर्नुहोस् है। अनि हाम्रो नेतृत्वहरूले बोल्दाखेरि अलिकति जोगेर बोल्नुहोस् क्या त, किन भन्दाखेरि तपाईँहरूले दिनेले कुनै एउटा केही पनि नभनिकन पहिला पहिला त्यस्तो प्रकारको बयानबाजी दिनुभयो भने जनतामा एउटा भ्रम फैलिन्छ। हेर्नुहोस्, हामी त मरिन्जेलसम्म गोर्खाल्यान्ड भन्ने हो नि, हामी मरेर गएर हाम्रो छोराछोरीले पनि गोर्खाल्यान्ड भनेको हुनुपर्छ दिन। तर अब यो चाहिँ मैले देख्दाखेरि चाहिँ त्यो मौका नआउनु पर्ने हो।
अब नेक्स्ट जेनेरेसनले गोर्खाल्यान्ड भन्ने मौका नआउनु पर्ने हो। किन भन्दाखेरि चाहिँ अबको जेनेरेसन चाहिँ गोर्खाल्यान्डमा बाँच्नुपर्ने हो। मैले देख्दा चाहिँ गोर्खाल्यान्डमा बाँच्नुपर्ने जस्तो लाग्छ, किनकि सही समय आयो नि त, डबल इन्जिनको सरकार पनि त भयो। अब कतिपल्ट ढाँट्नु फेरि हेर्नुहोस्, 9मा जसवन्त सिंहज्यूलाई जिताएर पठायौँ, सरकार आएन भन्यो। 14मा फेरि एसएस अहलुवालियालाई जिताएर पठायौँ, सरकार गठन भयो अनि मन्त्री पद पाएन भन्यो। अनि मन्त्री पद पनि पछि गएर उहाँले पाउनुभयो। फेरि जापको युवा मोर्चाहरू गएर उहाँको वासस्थानमै गएर सोद्धाखेरि तिमीहरूको गोर्खाल्यान्डको निम्ति मैले चाहिँ मन्त्री पद त्याग गर्नु भनेर उल्टा प्रश्न गरेर पठाउनु भयो होइन। त्यहाँदेखि फेरि हामीले विश्वज्यूलाई जिताएर पठायौँ। उहाँले त यहाँनिर आएर कसम खाएर, महाकाल बाबाको कसम खाएर उहाँले गोर्खाल्यान्ड ल्याउँछु भनेर जानुभएको, तर दोस्रो पटक जित्दा पनि उहाँले गोर्खाल्यान्डबाट चाहिँ आज आएर चाहिँ के भयो भन्दाखेरि चाहिँ घट्दै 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 पिपिएसबाट पनि अझै तल आएर अहिले के भएको छ व्यवस्था हेर्नुहोस्। उकालो बढ्नुपर्ने होइन, छोरा जन्मेपछि त बढ्दै उकालो जानुपर्ने नि, तर यहाँ चाहिँ ओह्रालो घट्दैछ। दुःखको कुरो चाहिँ यहाँ इमान्दार छ जस्तो लागेर। अनि म चाहिँ एउटै मात्र भन्न चाहन्छु, अहिले तपाईँहरूले जुन एउटा ग्राम पञ्चायत प्रधानहरूलाई फकाएर फुस्लाएर पार्टीमा भित्राउने कामहरू गर्नुहुँदैछ, यो तपाईँहरूले पहिला छानबिन गर्नुहोस्, कुन प्रधान कतिको इमान्दार छ, कुन प्रधान कतिको भ्रष्टाचारी छ, त्यो विचार गरेर मात्रै गर्नुहोस् है। किन भन्दाखेरि यो पालि 93वटा घर पहिरोले लग्यो भनेर चाहिँ सरकारबाट पैसा पास गरेर 10-10 हजार रुपियाँ उठाएर खानेहरूलाई तपाईँहरूले पार्टीमा हालिसकेपछि चाहिँ कसरी यहाँनिर भ्रष्टाचार मुक्त समाज गठन हुन्छ? यो एउटा प्रश्न चिन्ह छ। त्यसैले जनतालाई पनि हामी भन्न चाहन्छौँ, तपाईँहरू जोगिनुहोस्, होसियार रहनुहोस्। तपाईँले दिनुभएको जुन भोट दिएर जिताउनु भएको तपाईँहरूको नेतृत्वहरू छ, जुन प्रतिनिधिहरू छ, उहाँहरूलाई प्रश्न चाहिँ गर्नुहोस्, प्लिज। प्रश्न चाहिँ गर्नु पाउँछ गणतन्त्रमा, तपाईँले प्रश्न गर्नुहोस्, हामीले तपाईँहरूलाई भोट गोर्खाल्यान्डको निम्ति दिएको हो, अब के गर्नुहुँदैछ भनेर प्रश्न चाहिँ गर्नुहोस्।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।